हेलो नमस्ते सम्पूर्ण मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई सेवा सेमुना भन्न चाहन्छु। अनि आज म चाहिँ मेरै लोकल भिडियो बनाउन खोजिरहेको छु र मेरो युट्युब च्यानलमा जोडेर मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि सेवा भन्न चाहन्छु। र आज म चाहिँ एकदम अर्ग्यानिक भिडियो बनाउन खोजिरहेको छु र अर्ग्यानिक भिडियो तपाईहरुलाई मेरो भ्लग मार्फत देखाउन चाहन्छु। र आजको भिडियो रहेको छ मेरो आफ्नै गाउँठाउँ परिवेशको र तपाईहरुलाई यो भिडियो मार्फत मेरो परिवेश, मेरो गाउँठाउँ अनि मेरो रहनसहनको बारेमा म तपाईहरुलाई देखाउन चाहन्छु। र आज भने म बेलुकी अहिले लगभग बेलुकीको 6 बजिसकेको छ र यो 6 बजीको भिडियो तपाईहरुलाई मेरो आसपासको, मेरो गाउँठाउँको र मेरो वरिपरिको भिडियो बनाएर तपाईहरुलाई देखाउने प्रयास गर्दैछु। र आज विशेष गरी दिउँसो एकदमै गर्मी भएको कारणले गर्दाखेरि भिडियोहरू बनाउन सकिनँ र गर्मीले गर्दाखेरि क्यामेरा पनि मधुरो आउने, अलि चकिलो नआउने भएको कारणले गर्दाखेरि दिउँसो बनाइनँ। र म अहिले चाहिँ बेलुकीको टाइममा अलि शीतल भएको छ, कुहिरो पनि लागेको छ, घाम लगभग डुबिसकेको छ, घाम डुबिसकेको छ। त्यसैको मौका पारेर म यो भिडियो बनाउँदैछु। र अहिले एकदम राम्रो सफा देखिँदैछ मौसम। मौसम सफा भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो बनाउन उपयुक्त ठाने र तपाईहरुलाई र यहाँबाट यतातिर क्यामेरा घुमाउँदाखेरि अलि मधुरो देखिने रहेछ र यसरी घुमाएर जाँदाखेरि अलि सफा, अलि चम्किलो चकिलो देखिने भएको कारणले यतापट्टि अलि राम्रो देखियो। र यो चाहिँ मेरो गाउँठाउँ हो। र यतातिर एकदम रमाइलो खालको दृश्य देखिन्छ। र आज मैले भिडियो बनाउनलाई समय उचित दिउँसो नठानेको कारणले बेलुकीको समय बनाएको छु। र अहिले भिडियो बनाउँदै गर्दा हाम्रो पाहुनाहरू पनि आउनु भएको छ। यहाँ सबैजनाको बनाउने हो नि। ल सबैजना बस्नु होला है, यस्तै छ हाम्रो चाहिँ। सबैभन्दा पहिलो कुरो चाहिँ हिजो मात्र यो धरतीमा आगमन हुनुहुने हाम्रो नानी, अनि यता मम्मी हुनुहुन्छ। नुन हुँदैन नि तुम्बाकोमा त, हैन? नुन हुँदैन। ल आयो एकदम त्यो अर्ग्यानिक छ नि त। र यता हुनुहुन्छ हाम्रो साल नानी, यता पनि हाम्रो साल नानी हुनुहुन्छ है। उहाँहरू चाहिँ अहिले क्याम्पदेखि भर्खर आइपुग्नु भएको छ र हाम्रो नानीको आगमन चाहिँ हिजो मात्र यो धरतीमा पाइला टेक्ने अवसर पाउनु भएको छ। र यता हाम्रो भाइ सालो हुनुहुन्छ।
नमस्कार।
नमस्कार। र म फेरि बाहिरतिरको दृश्यहरू देखाउँछु। र यतातिर हाम्रो मेरो गाउँठाउँदेखि यस्तो छ डाँडा काँडा। ए ए ए के नभाग, टोक्छ। नानीलाई सन्चो भएन क्या है?
जुन छ नि एकछिन दुर्गे खै ल भाडा नदी।
दुर्गे गइसक्यो। अनि किन नबसेको थियो? ए यता यता यता, ए अहिले चकचक। ओइ ओइ छुच्चो हुनु हुँदैन। बजु कहाँ पुगेर आउनु? ए र मेरो चाहिँ बसोबास यस्तो ठाउँमा छ है, अलि मधेस नै पर्छ धरान भनेको, पहाड पनि पर्दैन, भित्री मधेस पनि पर्दैन। र मेरो वरिपरिको छिमेक मेरो गाउँ यस्तो छ है, एकदम घरहरू चाहिँ एकदम बाक्लो अनि हरियाली चाहिँ एकदम ढकमक्क। अहिले यो बर्खा मासको सिजनले गर्दाखेरि पनि हो। र यो एकदम अर्ग्यानिक भिडियोलाई तपाईहरुले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ, आशा गरेको छु। र यो मैले यहाँनिर रुद्राक्षको बोट रोपेको छु। यो पछि फलेपछि तपाईहरुलाई भिडियोमा देखाउँला। अझै फल्न टाइम लाग्छ होला 2-4 वर्ष। र यहाँनिर रोपेको छु, यहाँनिर छ एभोकाडो, त्यो सानै छ। यो आपको बोट त आपको बोट भइहाल्यो। र यता र डाँडा काँडाहरू चाहिँ यस्तो देखिन्छ यहाँदेखि। यस्तो रमाइलो ठाउँ छ हाम्रो गाउँठाउँ है। डाँडा पनि देख्न पाइने, मधेस पनि देख्न पाइने, पहाड सबै देख्न पाइने, एकदम रमाइलो। घुमेर अलिकति गर्मी भयो भने यो डाँडातिर गएर यसो शीतल हावा खाँदा नि हुने, शीतल हावा चिसो ठाउँ पनि धेरै नजिक छ। र धेरै जाडो भएमा यो यहाँ तलतिर हाम्रो यो ठाउँ आयो भने एकदम गर्मी हुन्छ, मासतिर गए शीतल हुन्छ। यस्तो खालको ठाउँ छ हाम्रो। र यो माथि डाँडाहरू अझ बढी शीतल खानु मन लाग्यो भने माथि डाँडातिर जाँदा नि हुन्छ। तपाईहरुकोतिर यस्तो खालको ठाउँ छ कि छैन होला, मेरोमा चाहिँ यस्तो छ है। तपाईहरुलाई यसो भिडियो मार्फत देखाइदिएको। र हाम्रो चाहिँ बाटो घर अगाडि कच्ची बाटो पर्छ, यस्तो छ बाटो, कच्ची बाटो, पक्की छैन। यहाँ हाम्रो बाजे बोजूहरूले रोप्नु भएको माथिल्लोपट्टि एकदम फुलहरू, सयपत्री फुल जस्तो, फिलिङ्गे फुल भन्छ। एकदम अर्ग्यानिक भिडियो चाहिँ तपाईहरुले हेर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर मैले आजको दिन अर्ग्यानिक भिडियो बनाएको छु।
यता तलतिर सबैतिर मैले घुमाएर देखाइदिएँ है। यो चाहिँ योपट्टि यो साइड चाहिँ दक्षिण भेल, यता उता इटहरी पर्छ कुहिरो लागेको ठाउँतिर, र पूर्व चाहिँ सट्ट आउँदाखेरि यतातिर पूर्व भयो र उत्तर चाहिँ यतातिर उत्तर भयो भने पश्चिम चाहिँ यता मेरो घर र पश्चिम चाहिँ यतापट्टि पर्छ। सबैजनालाई मैले जानकारी गराएसँगै मेरो भिडियोलाई सम्पूर्ण मेरो भ्लग हेरेर बस्नुहुने, मेरो भ्लगलाई माया गर्नुहुने सम्पूर्णले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियोको अन्तिम अन्तिममा आइसकेको छु र म आज धेरै लामो भिडियो बनाउन चाहिनँ, रात पर्दै गयो, त्यस कारणले भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूले पनि च्यानल खोलेमा म पनि फुल सपोर्ट गर्नेछु र अहिले मलाई फुल सपोर्ट तपाईँहरूले गर्नुभयो भने म पनि गर्नेछु। र पुरानो साथीहरू पनि 1 के 2 के पुगेको साथीहरू, त्योभन्दा माथिको साथीहरूले पनि मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।